यो दुग्ध आहार, दुध खानु एक गिलास, त्योभन्दा धेरै खान्छन् भने त्यो व्रत होइन, त्यो चाहिँ व्रत खाने आनन्द ढल्केर सुत्ने, त्यसलाई व्रत भनिँदैन। व्रत गर्ने बेलासम्म सके 24 घन्टा सुत्नु भएन, सकेसम्म 24 घन्टा नसुत्ने, आँखा खोलेर आँखाबाट आँसु झारेर होस् कसरी हुन्छ भगवान्लाई साधना गर्ने, आराधना गर्ने, त्यसो गरौँ। त्यसले के गर्छ त भन्दा पवित्रता ल्याउँछ। त्यसै गरेर व्रतको विभिन्न विधिहरू सिकाउनु हो। मैले क्रमैसँग बताउँछु, हजुरले मुक्तिको मार्ग सम्बन्धी व्याख्यान सोध्नु भएको छ, सुन्नसम्म बताउँछु भनेर विभिन्न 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 कर्महरू बताउँदै जानुभयो। जसै गरेर विभिन्न पक्षका गाथाहरू कसले त भन्दा कृष्णले बताउँदै हुनुहुन्छ। यसै गरेर यमास्त्रियमारितबहो मुहूर्तान्ययने उभे हायनं च युगान्येवं परार्धान्ता परे चये। प्रहरहरू, रात्रिहरू र ऋतुहरू विभिन्न छन्। जस्तै महिनाहरू धेरै छन्, हाम्रा 12 महिना छन्, चैत महिनादेखि 12 महिना छन्। विभिन्न विभिन्न समयहरू हरेक प्रहरहरू बितिराखेको हुन्छ, निमेषहरू बितिराखेको हुन्छ विभिन्न महिना। जस्तै गरेर यामा स्त्रियामा ऋतवो मुहूर्तान्ययने उभे हायनं च युगान्येवं परार्धन्ता परे चये। नद्युर्णं वरदां कृपा नद्युर्ण वरदा कुपा पापी पल्व लनिर्झरा लतौषधि द्रुमाश्चैव त्वक्षारा पादपाशये। यो धेरै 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 धेरैहरू समय छन्, प्रहरहरू छन्, रात्रिहरू छ। त्यसै गरेर छ ऋतुहरू। जसै गरेर हामीले के भन्छौँ त भन्दा, के छौँ त भन्दा मान्छेले दिन भन्छ क्या। दिन भनेको कतिवटा हुन्छन् भन्दा 12, 6, 7वटा हुन्छ। दुईवटा दुईचोटि त्यो 12लाई दोहोऱ्याइयो भने 14वटा हुने भयो। 14लाई के हुने भयो, बल्ल एक पक्ष आउने भयो। 15 दिनको एक पक्ष, 7 दिनको अर्थात् एक सप्ताह, 2 सप्ताहको एक पक्ष, 2 पक्षको एक मास, 2 मासको एक ऋतु, 6 ऋतुको एक संवत्सर, एक वर्ष, यसै गरेर हुँदै हुँदै जाने हो। त्यसै गरेर विभिन्न अयनहरू बढ्दै जान्छन्। वर्ष अनि चारै युग अनि परार्धसम्मको सम्पूर्ण जगतका विभिन्न गाथाहरू छन्, सबै मैले हजुरलाई बताउँछु। नदीहरू, समुद्रहरू, दहहरू, कुवाहरू, त्यसै गरेर पाप वापीहरू, कुण्डहरू, छलाङहरू, लहराहरू, औषधिहरू विभिन्न विभिन्न बढेका छन् ब्रह्माण्डमा सबै। जो जो धरतीमा आएका छन्, कसैले ल्याउँछ, कसैले ल्याइन्छन्, आफै पनि आउँछन्। धरतीमा आफै के आउँछ होला कुन थाहा छ तपाईँलाई? आफै के आउँछ? छर्नुपर्छ कि केही उम्रिन्छ होला नि आफै। जीव पनि आफै आउँछ नि। अब 15-20 दिन जति यसो कपालमा तेल लगाउनुहोस् र यसो नगर्नुहोस् र त्यसमा लिखा उम्रिन्छन्। कसैले बिउ छर्दिया हो, बिउ छरिदिन्छ कि उम्रे उम्रे भनेर आफै आउँछ आउँदैन? विभिन्न जातहरू त्यही हो। उपियाँ उम्रिन्छ उम्रिँदैन, उडुस आउँछ आउँदैन, उडुस उपियाँ हो, त्यही हो। त्यसै गरेर माटो छ, केही पनि छैन माटो, त्यत्तिकै राख्नु भने त्यसमा घाँस पलाउँछ। कसैले घाँस छर्नुपर्छ पर्दैन, आफै पलाउँछ। आफै आएको पनि छन् धरतीमा। कोही पनि के छन् त भन्दा आफ्नो अधिष्ठात्री स्वामी नभएको के हुन्छन् त भन्दा कोही पनि छैन। सबैको अधिष्ठात्री छ, सबैलाई चलाउने अर्कै छ। हामीलाई चलाउने पनि हामी छैनौँ, यहाँ अर्कैले चलाउँछ। अहिले बस्दा बस्दै यसो केही भयो भने ए भगवान् केही हुन्छ कि भनेर चटकै छोडेर हिँड्नुपर्छ। चलाउने अर्कै छ, ल्याएको अर्कैले हो, लैजाने अर्कैले हो। तसर्थ अह म बसेको यो ठाउँ पनि मेरो होइन, म जाने यो ठाउँ पनि मेरो कुवा हो, थाहा छैन है। अनि त्यसपछि के गर्ने त भन्दा उही कसलाई थाहा हो, कसलाई के थाहा हुन्छ, कसलाई थाहा हुन्छ जाने कहाँ हो, कसलाई पनि थाहा छैन है। अनि भन्छ मनले के भन्छ त भन्दा अब कहाँ जाने हो बाबु? अहिले त फलानु घरमा जाने, कहाँ जाने हो? मामा घर जाने, कसलाई भेट्न? मामालाई भेट्न। अनि मरिसकेपछि कसलाई भेट्न जाने हो भन्दा खै त थाहा छैन। हेरी जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला,
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जय हो।
रे जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, हो जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
रे जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। रे जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, हो जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
रे जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला,
जाने कहाँ होला, जाने कहाँ होला,
उनै रामलाई थाहा होला, जाने कहाँ होला।
उनै रामलाई थाहा होला, जाने कहाँ होला।
ए जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
कहाँ होला, हो जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
हरि बोल, हरि बोल। ए जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, हो जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
ए उनै रामलाई थाहा होला, जाने कहाँ होला।
उनै रामलाई थाहा होला, जाने कहाँ होला।
ए उनै रामलाई थाहा होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जय बोलो रामचन्द्र भगवानको आनन्दकन्द भगवानको यसै गरेर विभिन्न विभिन्न बने जस्तै बार बन्यो, त्यसै गरेर पक्ष बन्यो, महिना बन्यो, ऋतु बन्यो।
जय, जय जय हो।
ऋतु बनिसके पछाडि 6 ऋतुको अयन बन्यो। उत्तरायण दक्षिणायन गरेर दुईवटा ऐन बन्यो। दुईवटा ऐन भनेको एउटा संवत्सर बन्यो। यो बन्दै बन्दै जाँदा सबै बन्दै जाँदा एक संवत्सरमा मात्रै नभएर 2.75 संवत्सरमा सबैबाट निस्किएको के त भन्दा कसैले मल निस्किएको भन्छ क्या है, मल निस्किएको भन्छ। जस्तै गरेर फलामको टुक्रोलाई राख्दै गयो भने थोरै खिया निस्कन्छ। त्यस्तै गरेर महिनाको खिया निस्केको जब त्यो खिया पूर्ण भइसके पछाडि एउटा महिना बराबर हुन्छ अनि बल्ल मल निस्केको मास भएको हुनाले मलमास भन्छन् कसैले। तर यसलाई भगवान्ले पुरुषोत्तम मास भनेर मूल्याङ्कन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ।
त्यसै गरेर मलमास उत्पन्न भयो। सारा लोकले त्यसलाई के भन्न थाले त भन्दा असहाय, स्वामी बिनाको निन्दित भनेर भन्न थाले। किनकि सूर्य सङ्क्रान्ति नपरेको हो यो मलमास के हुन्छ त भन्दा अत्यन्तै के हुन्छ, अपूज्य छ। अपूज्य हुने भएको हुनाले गर्दा यो मलमास हुनाले अस्पृश्य छ, यसकारण शुभ कार्यमा निन्दित गरिएको छ भनेर सबैले के गर्न थाले त भन्दा अपमान गर्न थाले। यो आग्रह्य छ। जनताहरूबाट यस प्रकारको वचन सुनिसके पछाडि अत्यन्तै उदास भइसकेपछि दिक्क खिन्न मन गराएर के गरे त भन्दा व्यतीत मनको भएको उसले साह्रै पिर लिएर अब के गर्ने कसो गर्ने होला भनेर मलमासले साह्रै दुःख चिन्ता व्यक्त गर्न थाल्यो। के गर्ने होला मैले, हे भगवान, सबैले अपमान गर्छन्, सबैले अपमान गरेको छ, कसैले माया गर्दैन, यो अपमानको भागीदार हुनु परेको छ। यो अपमान, अन्याय, अत्याचार, दुराचार यो सहनु पनि त साह्रै गाह्रो हुँदो रहेछ। भगवान, मैले मात्रै किन सहनु परेको, मलाई किन यसरी माया नगरेका, किन यसरी घृणा गरेका, कारण के होला बुझ्न पाए हुन्थ्यो भनेर मलमासलाई साह्रै चिन्ता आइलाग्यो। तत्पश्चात अस्पृशो मलरूपात् त्वच्छुभे कर्मणि गर्हितः श्रुतै तद्वचनं लोकात्रिरुद्योगो हत प्रभ दुःखान्वितो तिखिन्नात्मः चिन्ताग्रस्तैकमानसः मुमूर्षुरवत् तेन हृदयेन विधूयता। सबैले अपमान गरेका छन्, अन्याय गरेका छन्, साह्रै चिन्ता भइसके पछाडि अन्यलमा परेर केही उपाय अर्थात् केही उपाय पाइन्छ कि कसो पाइन्छ कि भनेर नजानिसके पछाडि साह्रै चिन्तित भएर के गर्न थाले त भन्दा अत्यन्तै खिन्न भए, साह्रै खिन्न भए। किम कर्तव्यम विमूढात्मः, ओहो के कर्म गर्ने होला, मैले के गर्ने होला, अत्यन्तै विमूढात्मा भएर साह्रै चिन्तित भएर कस्तो गर्ने होला, के गर्ने होला भनेर किम कर्तव्यम विमूढात्मा नैपोपायं तु जानता पश्चात् धैर्यं समालम्ब्य मामसौ शरणं गतः प्राप्त वैकुण्ठ भवनं यत्र म वसं नरः अन्तर्गृहं समागत्य मामसौ दृष्टवान् परम। धेरै धेरै चिन्तित भइसके धैर्य धारण गरेर नारायणले बताउनु भएको छ यहाँ विष्णुले। साह्रै चिन्तित भएर त्यो मलमास चाहिँ सबैले हेला गरे, अपमान गरे, अन्याय गरे, दुराचार गरे। ए यो मलमासमा त पूजा पनि गर्न हुन्न भनेका छन्, ए नगर नगर कुनै शुभ कार्य पनि नगर भनेका छन्। साह्रै चिन्ता परेर मम शरणम, मम मेरो शरणमा आयो। मलमास आइसके पछाडि हे नर हे अर्जुन भनेर कसले त भन्दा कृष्णले अर्जुनलाई बताउनु भएको गाथा। अहिले कसले त भन्दा नारायणले कसको उपरमा त भन्दा नारदजीको उपरमा बताउनु भएको त्यही गाथा सुतजीले ऋषिश्वरहरूको उपरमा सुनाउनु भएको। हे अर्जुन कसले भन्दै हुनुहुन्छ त भन्दा कृष्णले भन्नुहुन्छ। के भन्नुहुन्छ? प्राप्तो वैकुण्ठ भवनम। हेर्नुहोस् त, वैकुण्ठ भवनम प्राप्तो, जब वैकुण्ठ भवन प्राप्ति भयो, यत्र हमवसं नरः अन्तर्गृह समागत्य मामसौ दृष्टवान् परम। जबकनमा उसले वैकुण्ठ भवनमा जहाँ म रहन्थेँ, यो विष्णुले बताउनु भएको, कृष्णले बताउनु भएको, अर्जुनले बताउनु भएको गाथा। जुन वैकुण्ठ भवनमा म बस्थेँ त्यो मलमास त्यही वैकुण्ठ भवनमा आयो र त्यसले के गर्यो त्यो भन्दा पुगिसके पछाडि उसले परम पुरुषलाई देख्यो, अति परम पुरुषलाई देख्यो। देखिसके पछाडि के भन्यो त भन्दा, देखिसके पछाडि के भन्यो? अमूल्य रत्न रचिते। हेर्नुहोस् त, अत्यन्तै अमूल्य अमूल्य रत्नहरूबाट रचित भएको हो। हेम सिंहासन, हेम भनेको सुनको सिंहासन बनाएको, स्थितम जुन सिंहासन बनेको थियो त्यसमा स्थित भएको। तदानीं मामसौ दृष्ट्वा दण्डवत पतितो भुवि। त्यो अत्यन्तै सुशोभित भएको, अति सुन्दर अति राम्रो त्यो सिंहासनमा बसेर के गर्यो त भन्दा यसो बसेको कसलाई त भन्दा नारायणलाई देख्न थाल्यो, देख्यो। त्यति देखिसके पछाडि के गर्यो त भन्दा पतितो भूमि प्राञ्जलिम प्रायुतो भूत्वा मुञ्च श्रोणि नेत्रतः वाचा गदगदया सौम्यं बवासे धैर्य मुदवहन। दण्डवत गर्यो, प्रणाम गर्यो, घुँडा मारेर, अत्यन्तै घुँडा मारेर हात जोडेर, हेर्नुहोस् त, प्राञ्जलिम अञ्जली जोडेर, अञ्जली जोडेर के गर्यो त भन्दा भगवानको के गर्यो, स्मरण गर्न थाल्यो। नम्र भएर आँखाबाट बर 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 आँसु झार्दै, प्रभु धुरु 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 रुँदै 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 भन्न थाल्यो, वचनले बोल्न थाल्यो, मलमासले भन्न थाल्यो, हे प्रभु कहाँ भन्दा वैकुण्ठ भवनमा गइसके पछाडि मलमासले भन्यो, के भन्यो त भन्दा मलमासले भनेको गाथा। यो गाथा कसले त भन्दा सुतजीले ऋषिहरूको वधमा बताउनु भएको। इत्युक्ता बदरीनाथो विराम महामुनि तच्छुत पुनरेवाहं नारदो भक्तवत्सलः। यति भनिसके पछाडि बदरीनाथ महामुनि नारायण चुपो लाग्नुभयो र ती कुरा सुनिसके पछाडि जब भक्तहरूलाई दया गरे नारायणले फेरि पनि भन्न लाउनुभयो। कसले त भन्दा नारदजीले भन्न लाउनुभयो। नारदले कसको उपरमा त प्रभुको उपरमा भन्न लाउनुभयो, नारायणको उपरमा। हे नारायण भगवान, ओहो साह्रै आश्चर्य कुरा सुनाउनु भयो। जो मलमा संसारबाट यो तपाईँको महिनाबाट, बारबाट, तिथिबाट, योगबाट, करणबाट, नक्षत्रबाट थोरै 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 निक्लिएर आएको, जस्तै दिनदिनै आज पनि घोटेको छ, कुनैमा दुध ततायो, भोलि पनि ततायो, पर्सि पनि ततायो, त्यहाँबाट के निस्किन्छ त भन्दा कुराउनी आउँछ आउँदैन है। कहिले त्यही कुराउनी घोट्दैनन् कुनी। हाम्रो पहाडतिर त्यही कुँडेको कुराउनी खानुपर्छ भनेर धेरै भएका छोराछोरी पालो कुराउनु पर्थ्यो होइन त। हो, त्यसो भइसके पछाडि भगवान्ले भन्नुभयो यो सबैबाट त्याज्य भएको, सबैबाट छुटेको हो। मलमासले आएर भनिसके पछाडि नारदले नारायणको उपरमा भन्न थाल्नुभयो, इत्थं गता भवनममलं पूर्णरूपं विष्णु भक्तिर्प्राप्यं जगदघहरं योगी नामाप्यगम्यं यत्रैर्वास्ते जगद्भयदो ब्रह्मरूपो मुकुन्द तत्पादाब्जं शरणमधिगः सोधिमास किमुचे। हेर्नुहोस् त, हे प्रभु यो त मैले बुझेँ, तर नारदले भन्नुहुन्छ आफ्ना पूर्ण इत्थं गत्वा भवनममलम, जसै गरेर हजुरका कुराहरू मैले सुने, भक्तहरूलाई दया गर्ने नारदजीले भन्नुभएको छ। अहिले संसारको पाप नाश गर्ने योगीहरूले पनि हतपत दर्शन गर्न नपाउने हजुरको दर्शन, नारायणको दर्शन, जगतलाई अभय दिने ब्रह्मरूप मुकुन्द कहाँ कसरी गए मलमास, गोलोकमा कसरी गए, वैकुण्ठाधिपति नारायणको ठाउँमा कसरी गए, उहाँ गएर चरण कमलको शरणमा परेको अधिमासले के भन्यो? झट्ट त कहाँ जान पाइन्छ नि, जान पाइन्छ भने कहाँ पाइयो खै? पाइँदैन। जो तो जान पाउँदैन, जसले साधना गरे पनि, जप गरे पनि, व्रत गरे पनि, सपनामा पनि भगवान्लाई देखेन। खै देख्यो? कहिले कहिले सपनामा देख्यो, देखेन, कहिले कहिले आयो हो। सधैँ आयो त झनै राम्रो। यी कथा गरेको सुन्नु, घरमा गएर सम्झनु, सुत्ने बेलामा हरे राम हरे कृष्ण कस्तो राम्रो कथा सुन्ने हो भन्नु। यो कथालाई स्मरण गर्दै गर्दै जानु। कथालाई स्मरण गर्दै जाँदा के हुन्छ त भन्दा जय होस्। जय बागेश्वरी फर्निचर उद्योगका प्रोप्राइटर आदरणीय व्यक्तित्व रामबहादुर डाँगी बादलपारीबाट चाहिँ रु 500 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, कल्याण होस्, हार्दिक हार्दिक सम्मान। हाम्रो जय बागेश्वरी फर्निचर कहाँ छ कुन्नी? यो बिजौरी हो, यतै नजिकै हो। आहा, जय जय होस्। भरे बेलुका भोलि भोलितिर उहाँको आगमन हुन्छ है। हार्दिक सम्मान अर्पण गर्न चाहन्छौँ आदरणीय व्यक्तित्व रामबहादुर डाँगीज्यू बादलपारी, उहाँको निक नाम बादलपारी। हार्दिक हार्दिक सम्मान छ। विशिष्ट दान भन्छौँ यसलाई, विशिष्ट दान अर्पण गर्नुभएको छ। त्यसै गरेर के भने त अब वैकुण्ठमा गएर, त्यो वैकुण्ठमा गएर के भने त्यो ज्ञान हजुरले मलाई बताउनुहोस् भनेर सोधेको खण्डमा यसै गरेर दिव्य ज्ञान बताउनको निम्ति नारायण आज तयार हुँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
हे हरि वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय।
वासुदेवाय हो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय
वासुदेवाय वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हे वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय हो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
हे ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरे ओम नमो भगवते वासुदेवाय।
यसै गरेर यो दिव्य कथा र गाथा अन्तर्गत भगवान नारायणलाई सोध्दै हुनुहुन्छ कसले त भन्दा नारदजीले। नारदजी टुप्लुक्कै जानुभएको यो कथा अचम्मको छ, फेरि बुझ्नु पनि झल्लो त्यत्तिकै बुझिन्न नि त, के के बुझ्नुभयो कसो बुझ्नुभयो कुन्नी। ऋषिहरू ध्यान गरेर बसेका नारदजी अर्थात् सुतजी जानुभयो टुप्लुक्कै। सुतजीलाई सम्मान गर्नुभयो, हामी हजुरबाट कथा सुन्न चाहन्छौँ। ए बाबु बाबु के सुन्न चाहन्छौ? कालान्तरमा जीवनको मुक्ति मार्गको एउटा गाथा बताउनुहोस् भन्दा हुन्छ है, सुन्नुहोस्, मैले जे सुनेको थिएँ त्यो कथा हजुरलाई बताउँछु। एकपटक नारदजी कहाँ जानुभएछ त भन्दा नारायणको आश्रममा जानुभएछ। नारायणको आश्रममा गइसके पछाडि भगवान नारायणसँग भेटेर सोध्नुभएछ, के सोध्नुभएछ त भन्दा यो जीवन मुक्तिको गाथा के होला भनेर। नारायणजीले नारदलाई सुनाउनु भएको गाथा अन्तर्गत यही गाथा सुतजीले ऋषिहरूको उपरमा बताउनु भएको यो दिव्य कथा र गाथा अन्तर्गत अब मुक्तिको मार्ग के हो त भन्दा, मुक्ति भनेको के हो त भन्दा भगवानको नाम लिनु हो है। नारायणको नाम लिनु, हरिको नाम लिनु, कृष्णको नाम लिनु, गोविन्दको नाम लिनु, जसको नाम लिए पनि त्यसैबाट मुक्ति मिल्छ, यसमा कुनै पनि संशय छैन। आफूले गरेको काम कर्तव्य कर्मबाट पनि मुक्ति मिल्छ। अब अचम्मको कुरा, कर्मबाट पनि मुक्ति मिल्छ होइन त। अब सबैले सँगै घन्टी बजाउन थाल्यो भने त फेरि खन्ने कसले हो, सिलाउने कसले हो, गाडी चलाउने कसले हो, होइन त। कर्म पनि पूजाको भाव हो, कर्मलाई पनि पूजाको भावमा बुझ्न सक्नुपर्दछ। शिक्षक हो, बिहान 4 बजेबाट विद्यार्थीलाई पढाउनु पर्छ। अब कहाँ 3 बजे उठेर पूजा गरेर जानु कति सकेला नसकेला। बिहानै उठेर नुहाइधुवाइ गर्ने, पूजा गर्नु, 5 जना पूजा गर्दा 3 घन्टा लाग्छ। विद्यालयमा पढाउने कि विद्यार्थीलाई पढाउने के गर्नु? त्यो भएको हुनाले जति सकिन्छ त्यति मनैबाट हरिस्मरण गर्नु जानु। ए बाबु यो पढ बा, आफूले पढाएका विद्यार्थीहरू अति टाटो भए, ज्ञानी भए, भलाद्मी भए, विशिष्ट बन्न पुगे भने आफ्नो लागि त्यही हो मूल्यवान, त्यही हो मूल्यवान। त्यति मात्रै नभएर अर्को ज्ञान अन्तर्गतको गाथा के त भन्दा कर्म पनि के हो त भन्दा सत्कर्मको प्रभावले, आफूले गरेको कर्मको प्रभावले जीवन परम मुक्तिको मार्गमा जान्छ, यसमा कुनै पनि संशय छैन। आफूले गरेको सत्कर्म के होला? सत्कर्म सत्यतामा रहेर गर्ने कर्म भनेकै सत्कर्म हो है। सत्कर्म कर्मको प्रभावले के गर्छ त भन्दा वैकुण्ठको बाटो खुल्छ। हामीले अहिले गऱ्यौँ के गर्यौँ भन्दा भोलि आउने त्यही हो। कुवा खनिसके पछाडि पानी आउँछ, हो कि होइन? त्यो दुईटा ढुङ्गा जोडाइसके पछाडि के हुन्छ? एउटा ढुङ्गामा अर्को ढुङ्गा जोडिन्छ। केले जोड्छ? त्यो जोडाउने सिमेन्टले गर्ला, केही तत्त्वले गर्ला। एक आपसमा दुईटा ठोकिन्छन्, बिचमा केही लगाउन सक्यो, सिमेन्ट लगाउन सक्यो, अरू केही लगाउन सक्यो भने चाहिँ के हुन्छ त भन्दा त्यो अति पवित्र बनिदिन्छ र जुड्छन् तिन दुईटा। अर्कैले जोडाएको हुन्छ, दुईटा ढुङ्गा जोडेर कति राम्रो देखिएको हुन्छ। त्यसै गरेर काठै काठलाई घर्षण गर्दा आगो निस्कन्छ, ढुङ्गोलाई ढुङ्गो घर्षण गर्दा आगो निस्कन्छ। निस्कन्छ निस्किँदैन? निस्कन्छ। हो, तिनीहरूको गुण मिल्यो नि त। फलाम फलामलाई घर्षण गर्दा पनि आगो निस्कन्छ, निस्कन्छ निस्कँदैन? तर फलामलाई पानीलाई घर्षण गर्दा आगो निस्कन्न भएको आगो पनि निभेर जान्छ। त्यसै भएर हामीभित्र भएको घमण्ड, अहङ्कार, अभिमान, अन्याय, अत्याचार, दुराचार भावहरू के हुन्छन् त भन्दा पानी रूपी ज्ञानमा गएर मिलन हुँदा, ज्ञानमा गएर मिश्रित हुने बेलामा त्यो तापलाई के गर्छ त्यसले? त्यो तापलाई साम्य बनाइदिन्छ र शालीनतामा भद्रतामा परिणत गरिदिन्छ। त्यस्तो ज्ञान हो आध्यात्म ज्ञान। कर्म गर्नु, सत्कर्मको प्रभावले के परम मुक्तिको मार्गमा गइन्छ। आज त्यो मलमासले कसरी भगवानलाई भेट्न गयो भन्दा कर्मको प्रभावले गयो। ध्यान दृष्टिले गर्दा भगवानको प्राप्ति भयो। वैकुण्ठाधिपति भगवान विष्णुसँग गएर मलमासले भेट्न पुग्यो कर्मले गर्दा। तत्कारणले त्यस कारणले कर्म गर्नु, फलको आश नगर्नु, जति प्राप्ति छ त्यसमा सन्तोष हुनु। बुझ्नुभयो?
प्राप्ति जति हुन्छ त्यतिमा सन्तोष हुनु, भएन भनेर नरुनु, भयो भनेर नआत्तिनु। आज त के अरे सधैँभरि 4 मुरी फल्ने खेतमा अहिले 8 मुरी फल्यो भनेर भुइँमा न भाँडामा भयो भने अर्को वर्ष फेरि 1 मुरी फलेन भने ग्यार्ने होइन हो। धेरै भयो भनेर नमात्तिनु, थोरै भयो भनेर नआत्तिनु है। सके दान गर्नु, वचन हुन्छ, मन हुन्छ, कर्म हुन्छ, शरीर हुन्छ, जे हुन्छ आफूले कर्मबाट पनि के गरिन्छ त भन्दा भगवानप्रति समर्पित हुन सकिन्छ। सत्कर्मको प्रभावले के हुन्छ त भन्दा वैकुण्ठको बाटो खोल्ने हो। सत्कर्म गरौँ, कर्मको प्रभावले है। हे हरि धर्मले अहिले हामीले जे कमायौँ त्यही हो पछि खाने। हे हरि धर्मले सत्कर्मको प्रभावले हो वैकुण्ठमा जाने। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
हो
रे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले,
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
रे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले,
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
रे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले,
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
रे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले,
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
रे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ए वैकुण्ठको वास गराउँछ कर्मले, वैकुण्ठको वास गराउँछ कर्मले।
हे हरि धर्मले बाबा आमा छोरो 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 सेरो फेरो। हे हरि धर्मले एक्लै आयौँ एक्लै जान्छौँ न तेरो न मेरो। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
ए धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
जय हो
जय हो।
हरि बोल। आह धर्मले वैकुण्ठको वास गराउँछ कर्मले,
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
ए धर्मले वैकुण्ठको वास गराउँछ कर्मले,
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
ए वैकुण्ठको वास गराउँछ कर्मले।
वैकुण्ठको वास गराउँछ कर्मले।
जय बोलो आनन्दकन्द भगवानको।
जय जय।
आवाज अलि अर्कै अर्कै आइराखेको छ, बिग्रियो कि यस्तो भयो भने त गलो खान्छ नि त। जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। हाम्रो दानवीर दाता सरिता बस्नेतज्यूले स्वर्गीय मेघबहादुर रावल त्यसै गरेर चोप बहादुर रावलको स्मृतिमा 2505 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। सीता बस्नेतज्यू हार्दिक हार्दिक सम्मान, आभार, कृतज्ञता अर्पण गर्न चाहन्छौँ। धनधान्य एवं ऐश्वर्य प्राप्तिको कामना गर्न चाहन्छौँ। सबै सबैको जय होस्, कल्याण होस् भन्दै आउनु सब कथामा लागौँ। हे हरि श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हराय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
यसै गरेर दिव्य कथा र ज्ञान अन्तर्गत त्यो मलमास भगवान नारायणको ठाउँमा पुग्न पुगेको। भगवान नारायणको ठाउँमा पुगिसके पछाडि दिव्य हुने, ज्ञान हुने आराधना गर्नु पाइने। जसले साधना गर्दा जुनी जुनी एक जुनी होइन सातै जुनी बिताउँदा पनि भगवान नारायणको दर्शन पाउँदैन। भगवान नारायणको दैलोमा जान पाउनु, दैलोमा गएर बस्न पाउनु, ओहो साह्रै सौभाग्यको विषय, कसरी पाएछन् त भन्दा भगवान प्राप्तिको एउटा आधार हुन्छ क्या, भक्ति, ज्ञान र वैराग्य। भक्तिले भगवानसँग लिएर जान्छ, ज्ञानले बुझाउँछ अनि वैराग्यले जोडाउँछ। ए सीताजी हुनुहुन्छ हजुर, सीता बस्नेतज्यू, सीता बस्नेतज्यू त आइबक्सोस् ल, जय होस् हजुर। आइ यता आइसो ल, ल यो लगाइदिउँ ल, आइसो, जय होस् ल, जताततै भनौँ है त नि हजुर। हवस्, हार्दिक सम्मान, जोरदार तालीले सम्मान गरौँ हाम्रो सीता बस्नेतज्यूलाई। मान्छेले भएर मात्र दिँदैन, नभएर पनि दान गर्छ है। धेरै धेरै सम्मान, हजुरले दिनुभएको दान धेरै हाम्रो लागि अति मूल्याङ्कन हामीले गरेका छौँ। जसै जसै गरेर भगवानको परिकल्पना गरिन्छ, भक्तिले भगवानलाई के गर्छ त भन्दा जोडाउँछ, ज्ञानले चिनाउँछ, वैराग्यले मिलाउँछ। जोडाउनु र मिलाउनु फरक विषय हो। सँगै हुनु भनेको जोडी, फलाना जोडी हेर त भन्छ नि, जोडी जोटेकालाई त भन्दैन, तर मिसिसके पछाडि एउटै हुन्छ, मिसिसके पछाडि एउटै हुन्छ, हुँदैन? दुधमा पानी मिसाइसके पछाडि मिसियो। अब।